हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो क्रिकेट एपिसोडमा। साथीहरू, नेपाल र वेस्ट इन्डिज बीचको T20 श्रृङ्खला सुरु हुन अब धेरै समय छैन। सबैलाई प्रश्न यही छ, नेपालले कसरी जित्छ? वेस्ट इन्डिजले नयाँ टोली घोषणा गरिसकेको छ, जसमा 5 नयाँ अनुहार छन्। यो सबैलाई थाहा भएकै कुरो हो र कप्तान पनि नयाँ छन्। यस्तो परिस्थितिमा नेपाललाई जित्नका लागि के रणनीति चाहिन्छ, आज हामी विस्तारमा विश्लेषण गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। पहिला बुझौँ सिरिजको महत्त्व के छ। यो सिरिज केवल 3 खेलको मात्र होइन, नेपालको लागि एउटा ऐतिहासिक अवसर पनि हो। पहिलो पटक वेस्ट इन्डिज जस्तो दुई पटकको विश्व च्याम्पियनसँग नेपाल द्विपक्षीय सिरिज खेल्दैछ। यसले नेपालको युवा खेलाडीलाई ठूलो मञ्च दिन्छ। जितको मात्र नभई अनुभव पनि नेपालको लागि बराबरी महत्त्वपूर्ण हुनेछ। अब लागौँ वेस्ट इन्डिजको अवस्था कस्तो छ। वेस्ट इन्डिजको टोली यो पटक नयाँ अनुहारले भरिएको छ। कप्तान अकिल होसिन, 5 नयाँ खेलाडी अनि केही अनुभवी स्टारहरू छन्। यसको अर्थ उनीहरूको टिम पुरै परीक्षण मोडमा छ। नयाँ खेलाडीहरू दबावमा गल्ती गर्न सक्छन्, तर जोस जुनुनमा अप्रत्याशित राम्रो प्रदर्शन पनि गर्न सक्छन्। यही ठाउँमा नेपाललाई रणनीतिक रूपमा बलियो बन्नु पर्नेछ। अब कुरा गरौँ नेपालले के गर्नुपर्छ। पावर प्लेमा आक्रामक ब्याटिङ। पहिलो 6 ओभर नेपालका लागि खेलको टोन सेट गर्ने समय हो। नयाँ बलर विरुद्ध सुरुवाती रन बनाउने मौका हुन्छ। आसिफ शेख, कुशल भुर्तेल जस्ता ब्याट्सम्यानले डर बिना खेल्नुपर्ने हुन्छ, जो ओपनरमा जान्छ। यदि पावर प्लेमा 50+ रन बनाउन सकियो भने नेपाललाई बलियो प्लेटफर्म मिल्छ। अब कुरा गरौँ स्पिनर विरुद्ध योजनाबद्ध खेल। अकिल होसिन र जिसान मोटारा वेस्ट इन्डिजका प्रमुख स्पिनर हुन्। शारजामा पिच घुम्ने भएकोले उनीहरू खतरनाक साबित हुन सक्छन्। नेपालका ब्याट्सम्यानले स्ट्राइक घुमाइराख्नुपर्छ, सिंगल डबल लिने, ठुलो हिटको लागि मात्र सेलेक्टिभ सट खेल्नुपर्नेछ। लामो समय टिकेर खेले भने स्पिनरहरू दबावमा पर्न सक्छन्। अर्को छ सन्दीप लामिछानेको प्रयोग। वेस्ट इन्डिजका नयाँ ब्याट्सम्यानहरूलाई सन्दीपको अनुभवले छक्काउन सक्छ। मध्य ओभरमा उनले 2-3 विकेट लिन सके भने खेल नेपालतिर पल्टिन्छ। त्यसैले कप्तानले उनलाई अट्याक वेपन जस्तै प्रयोग गर्नुपर्छ। बलिङमा अनुशासन। वेस्ट इन्डिजका ब्याट्सम्यानहरू आक्रामक शैलीका हुन्छन्। बलिङ गर्दा नो बल वाइड कम गर्नुपर्छ। सही लाइन लेन्थमा बलिङ गर्नुपर्छ। सोमपाल, करण केसी र नन्दन यादव जस्ता फास्ट बलरहरूले पावर प्लेमा विकेट खोज्नुपर्छ। यदि सुरुवाती विकेट लिए भने नयाँ ब्याट्सम्यान दबावमा पर्न सक्छन्। फिल्डिङमा के गर्नुपर्छ? नेपालले विगतमा फिल्डिङमा गल्ती गर्दा धेरै खेल गुमाइसकेको छ। यो सबैलाई जानकारी भएकै कुरो हो। क्याच नछोड्ने, ग्राउन्ड फिल्डिङमा सक्रिय हुने र रन आउटको मौका लिने। राम्रो फिल्डिङले कम्तीमा 20-25 रन बचाउन सक्छ, जुन T20मा निर्णायक हुन्छ। अब कुरा गरौँ मानसिक तयारी र धैर्यता। वेस्ट इन्डिज नाममा ठूलो टिम हो, तर नयाँ टिम भएकोले नेपालले खासै डराउनु पर्दैन। धैर्यता र आत्मविश्वासले मात्र नेपाललाई सफलता दिलाउँछ। खास गरी अन्तिम ओभरमा शान्त भएर खेल्न सक्ने टोलीले जित्छ। कुरा गरौँ शारजामा पिचमा नेपालको रणनीति। शारजाको पिचमा सुरुमा ब्याट्सम्यानलाई साथ मिल्छ, तर मिडिल ओभरपछि स्पिनर हाबी हुन्छन्। नेपालले टस जितेर ब्याटिङ रोज्दा राम्रो स्कोर बनाउन सक्छ। यदि बलिङ सुरु गर्नु पर्यो भने सुरुवातमै आक्रामक बलिङ गर्नुपर्छ। नेपालका लागि अवसर। नयाँ वेस्ट इन्डिज टोलीलाई हराउने मौका दुर्लभ छ। नेपालको युवा टोलीले आफ्नो प्रतिभा देखाउन पाउने अवसर हो। यदि योजना अनुसार खेलियो भने नेपालले सिरिजमा कम्तीमा 1-2 खेल जित्ने सम्भावना बलियो छ। सायद पुरै खेल पनि जित्न सक्छ। निष्कर्ष, नेपाललाई जित्नका लागि योजना सरल छ। पावर प्लेमा आक्रामक खेल्ने, स्पिनर विरुद्ध धैर्यता, सन्दीपको प्रभावकारी प्रयोग, फिल्डिङमा 100% दिने र मानसिक रूपमा शान्त तर आक्रामक खेल्ने। यदि यी सबै बिन्दुमा ध्यान दियो भने नेपालले वेस्ट इन्डिजलाई हराउन सक्ने अवस्थामा पक्कै पुग्छ। एन्ड साथीहरू, तपाईँको विचार के छ? नेपालले कुन कुरामा बढी ध्यान दिनुपर्छ, पावर प्ले, स्पिनर वा फिल्डिङ? तपाईँको विचार तल कमेन्टमा लेख्न नबिर्सिनुहोस् र यस्तो खेल विश्लेषण र अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नेपाली क्रिकेटलाई माया गरिराख्नुहोला। जय नेपाल, जय क्रिकेट।